यस्तो हुन्छ के हालत, यस्तो हुन्छ कस्तो भनेर भन्नुहुन्छ होला तपाईँहरू। आउनु, तपाईँहरूलाई हेराउँछु। पैसा न कौडी, बजार बजार दौडा दौडी। Welcome छ आज भिडियो मेरो भ्लगमा, युट्युब फर भ्लगर मिस आरतीसँग, होइन? अहिले भर्खरै भर्खरै हामीहरूको न्यू भ्लगर भाइहरू पनि आउनुभएको थियो यतातिर। ऊ गइसकेको छन्, उतातिर देखिरहेको छन्, गए। तर के भने नि, हामीहरूकोतिर अहिले चाहिँ दाउराहरू मजाले थुपारिँदैछ। यी यहाँ छ बाटोको छेउछेउमा एक छेउले लस्करै दाउरा छ अहिले यहाँनिर, दाउरै दाउरा। अनि यहाँ चाहिँ मैले भर्खरै हेर्दैछु, मैले रोपेको बोटमा चाहिँ कोही आएर झुलिरहेको छ। यो मैले सानो हुँदाखेरि रोपेको थिएँ, यत्रो बोट थियो त्यतिखेर रोपेको। यो मेरो रोपेको बोटमा के गर्दैछ? को हो? को हो यहाँ आएको? खोइ यता हेर त। हेलो भन्दैन, हेलो भन्दै, हेलो। आयो। त्यसै गरी यिनीहरू पनि हामीहरूको गाउँको छोटा डोन, छोटा भ्लगरहरू हो। यिनीहरूको पनि भ्लग एकदमै दामी आउने गर्छ। उनीहरूको आइडी, नाम के हो भनिदेऊ, भनिदेऊ, यहाँ म भनिदिन्छु। नाम के हो भन? लोकल बोइज रहेछ। तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने अवश्य फलो गरिदिनु होला हामीहरूको मुन्डा डोन गाउँहरूको भ्लगरहरू, ए होइन होइन, मुन्डा गाउँको भ्लगर पार्टीहरूलाई एकदमै राम्रो बनाउँछन्। अनि त्यसै गरी म चाहिँ यता हिँड्दा हिँड्दै खेततिर आएँ, होइन। अनि यहाँ हामीहरूको काकीहरूले चाहिँ साग टिपिराख्नु भएको छ। यहाँ चाहिँ पाटाको साग। ला, अनि टुप्पो टुप्पो सबै टिपिसक्नु भयो त, अनि भोलि पर्सि अनि कसरी पर्छ त अनि यस्तोमा? ला, यहाँ त सबै टिपिँदैछ त अनि। ला, यस्तो पनि टिप्छन्? म त फर्स्टचोटि हेर्दैछु।
फेरि पलाउँछ अनि।
ए, हुन त यो पुरा ठुलो ठुलो बढ्छ नि त नि।
टिप्दै खाँदै, टिप्दै खाँदै।
कति वर्ष पछि? ए, उता पनि हामीहरूको मुन्डा गाउँको मुन्डा दाईले के भनिराख्नु भएको छ, एकदमै टाढो भएर बोलिराख्नु भएको छ, नजिक भएर भनेको भए सुनिन्थ्यो होला। हस्, खोइ अलिकति जुम गरेर हेरौँ न। यहाँ हुनुहुन्छ मकैबारीको बिचम बिचमा, अरूको खेतको घाँस चोरिराख्नु भएको छ। थाहा पाओस् न खालि खेतको मालिकले अनि के गर्छन् अनि। खै यता हेरौँ त। यिनीहरूको काम हुँदैन कि अरू अरूको खेतको के अरे घाँसहरू चोरी हिँड्छन् कि यिनीहरूलाई कुन दिन अब खेदाउँछन् अब यहाँ मुन्डा गाउँको मुन्डा बस्तीको मान्छेहरूले। त्यसै गरी यो पाटा साग चाहिँ, यो पाटा चाहिँ तितो खाले हुन्छ एउटा, अनि अर्को मिठो खाले हुन्छ। यो चाहिँ कुन खाले हो? यो तितो खाले हो कि राम्रो खाले हो? ए, यो तितो खाले पाटा साग खाँदाखेरि प्रेसर लो भएकोहरूले खानु हुँदैन अरे भन्छन् हो काकी?
खानु हुँदैन त प्रेसर लोको।
प्रेसर लो भएको मान्छेले खानु हुँदैन। त्यसमा पनि अरू नर्मल मान्छेले दिउँसो खायो भने त झनै खानु हुँदैन। दिउँसो खायो भने झनै लाराङ लुरुङ पारिदिन्छ जिउ, केही कामै गर्नु मन लाग्दैन, अल्छीहरू लाग्छ होइन। अनि त्यसमा पनि अरू के कुरा भन्नु र, हामीहरूको गाउँको दृश्य यसै प्रकारको छ, हराभरा वातावरण र पानी पनि आउने आउनेवाला छ। कतिखेर आउँछ भनेर भन्न सकिँदैन, तर मौसमले सङ्केत चाहिँ गरिरहेको छ होइन। हस् त गाइस, आजको भिडियो भ्लग यहीँबाट समाप्त गर्छु। बाँकी भिडियो भ्लग फेरि फेरि भेटौँला नेक्स्ट भिडियो भ्लगमा।